हुँदा हुँदा घन्टे मित्रहरूले मैले रवि लामिछानेको ढुकुटी नै रित्याएर हिँडे जस्तो गरेर जीवन बिष्ट झोले अवसरवादी भनेर गाली गरिराख्नु भएको रहेछ। अनि आजभन्दा 3 महिना अगाडि किशोर श्रेष्ठज्यूको पोडकास्टमा गएर मैले व्यक्तिगत रूपमा रवि लामिछानेको विषयमा बोलेको विषयलाई लिएर, यानि कि सङ्गठन विस्तारको क्रममा रवि लामिछाने धरान आउनुभएको थियो र त्यति बेला म बिरामी थिएँ, मलाई भेट्न आउनुभएको थियो, चाहिँ के आवश्यक छ म सहयोग गर्न तयार छु भनेर उहाँले भन्नुभएको थियो भनेर मैले त्यो भिडियोमा भनेको थिएँ। त्यो कुराकानी र अहिले म श्रम संस्कृति पार्टीमा आइसके पश्चात हाम्रो श्रम संस्कृति र माटोको विषयमा बोलेका कुरालाई चाहिँ जोडेर साथीहरूले मलाई बदनामी गराउने प्रयास गरिराख्नु भएको रहेछ। म ढुक्कले भन्न सक्छु मैले रवि लामिछानेबाट त्यस्तो कुनै पनि अवसर लिएको होइन, तपाईँहरूले चिन्ता गर्नु पर्दैन। व्यक्तिगत रूपमा तपाईँको सभापतिलाई म खुट्टा ढोग्न पनि तयार छु मेरो दाई मानेर, तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उहाँ चाहिँ गरिबप्रति दया माया करुणा के पनि नराख्ने व्यक्ति हो भन्ने मलाई लाग्छ। किनभने उहाँको पार्टीको सदस्य बन्नको लागि कम्तीमा एउटा गाडी हुनु पर्यो, घर हुनु पर्यो, काठमाडौँमा चाहिँ तपाईँको धन दौलत सम्पत्ति र आभूषण हुनु पर्यो, या त बलेका चलेका राप्ता भएका अनुहार हुनु पर्यो। त्यो त हामी जस्तोसँग त केही पनि छैन, त्यस्तो कुरा त हामीसँग केही पनि छैन। यसर्थ त्यो पार्टीमा भएका जति पनि जिल्लाका साथीहरू हुन्छ, नगरका साथीहरू हुन्छ, प्रदेशका साथीहरू हुन्छ, आज यो कुरा उहाँहरूले पनि महसुस गरिराख्नु भएको छ। जो चाहिँ काठमाडौँमा गएर चाकडी गर्न सक्छ, रवि लामिछानेको छेउमा बसेर चाहिँ तपाईँको चाप्लुसी गर्न सक्छ, त्यही मात्रै हिरो हुने, सङ्गठन बनाउने, अरूको त कुनै प्रकारको गन्ती नै हुँदैन। तपाईँको भेट्दाखेरि यसो के छ भनेर हात मिलाउने भन्दा उहाँहरूको स्तर केही पनि हुँदैन भन्ने कुरा त उहाँहरू स्वयंले यति बेला बुझिसकेको अवस्था छ। यसर्थ यस्ता चाहिँ बदनामी गराउने, तपाईँहरूको भिडियो जोड्ने, के भन्न खोजेको कुरालाई अर्को बनाएर बङ्ग्याएर प्रस्तुत गरिदिने, यो तपाईँहरूको उद्योग धन्दा टिक्दैन, यसको बजार भाउ राम्रो छैन। घन्टे मित्रहरू सोच्नु होला है। धन्यवाद।